नमस्कार। विद्यालयको इमिसमा अब प्रोत्साहन भत्ता रकम कसरी चाहिँ माग गर्ने भन्ने विषयवस्तुमा नयाँ अपडेट आएको छ, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। पुरा हेरेर साथ दिनुहोला। सर्वप्रथम आफ्नो विद्यालयको इमिस खोल्नुहोला। खोलिसके यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। यो खोलिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ होम, स्कुल प्रोफाइल, तल गएर टिचर स्टाफ भन्नेमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो प्रकारको एउटा इन्टरफेस आउँछ। यहाँ पर्फर्मेन्स ग्रान्ट भनेर दिएको छ। अब यसमा गएर तपाईँ क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो प्रकारको एउटा इन्टरफेस खुल्नेछ। आफ्नो विद्यालयको इमेज अनि इयर्स 2083 चुज गर्नुहोला र तपाईँले अब सिलेक्ट महिना गर्नुहोला। जस्तै मैले अहिले श्रावण महिना क्लिक गरेँ र तपाईँको लोड गर्नुहोला। लोड गर्नुभयो भने यस्तो प्रकारको तपाईँले पहिला त टिचरहरूको स्यालेरी एड गरेको हुनुपऱ्यो, त्यसपछि मात्रै यो चाहिँ देखाउँछ, नत्र भने देखाउँदैन। यहाँ अहिले हामीले 3 जना टिचरको मात्रै चाहिँ यहाँ सेट गरेको कारणले यसरी देखाइएको छ। अब त्यहाँ यहाँ सर हेर्न सक्नुहुन्छ, यहाँ बेसिक स्यालेरी दिएको छ, सङ्घीयवालाको दिएको छ र तपाईँले यहाँ चाहिँ ग्रान्ट एप्लाई भनेको यास र नो गर्ने, पाउनेले चाहिँ यास गर्ने, नपाउनेलाई नो गर्ने हो है। यसरी अब स्थानीय तहबाट छ भने बाई स्थानीय तहबाट त्यस्तो प्रोत्साहन छ भने यहाँ चाहिँ एड गर्न मिल्छ यो यतातिरको बटनहरूमा। छैन भने तपाईँले चाहिँ यसरी नै यसलाई यास र नो गर्ने। तपाईँले पहिलो चरणमा चाहिँ प्रत्येक टिचरहरूको स्यालेरी सेटअप गर्ने, त्यसपछि तपाईँले चाहिँ यो पर्फर्मेन्समा गइसकेपछि विद्यालयको आइडी देखाउँछ। त्यसपछि तपाईँले इयर्स 2083 चुज गर्नु पऱ्यो। अब महिना चुज गर्नु पऱ्यो। प्रत्येक महिनामा तपाईँले चाहिँ यसरी आफ्नो प्रोत्साहन रकमहरू पनि हामीले यहाँ जस्तै यहाँ मैले नै यहाँ देख्न सक्नुहुन्छ टिचरहरूको चाहिँ नाम र तपाईँको चाहिँ पददेखि लिएर सबै कुरा देखाउँछ। यहाँ चाहिँ तपाईँलाई चाहिँ प्रोत्साहन रकम एप्लाईको लागि यास गर्नुभयो भने एप्लाई हुन्छ।